सबै टेक्निकल कलेजहरूमा नेपाल सरकारले 10% छात्रवृत्तिको व्यवस्थापन गरेको छ। तर हामीले अब एउटा यो विषय के हुन सक्छ, तपाईँले उठाइरहेको विषय कहाँ हुन सक्छ भन्दा जुन ठाउँमा स्थानीय कलेज छ, चाहे त्यो चाहिँ मेडिकल कलेज होस् चाहे अन्य कलेज होस्, त्यो क्षेत्रलाई पनि ग्राह्यता दिने विषय चाहिँ उठ्न जरुरी छ। किन भन्दा जस्तै यो क्षेत्रमा छ भने ल बाँके जिल्लाभरिका मध्ये 10% नेपालगञ्ज मेडिकल कलेजले एमबिबिएस पढाइरहेछ भने त्यसमा चाहिँ एउटा कोटा बाँके जिल्लाको अथवा दुईटा कोटा बाँके जिल्लाको र एउटा कोहलपुरको भन्ने विषय त्यो छलफलको विषयवस्तु। र त्यो फेरि यहाँ हामीले नगरपालिका र मेडिकल कलेजले गरेर मात्रै हुनेवाला छैन, त्यो त केन्द्रीय सरकारले, शिक्षा मन्त्रालयले, मन्त्री परिषदले गर्नुपर्नेछ। त्यसो भएर यो विषय तपाईँले भनेको विषय एउटा छलफलको विषयवस्तु हुन्छ। यसलाई हामीले यो विषय उठान गर्ने र साँच्चै प्रत्येक वर्ष पढाइ हुँदाखेरि एउटा अथवा दुईटा कोहलपुरको अथवा बाँके जिल्लाको विद्यार्थी पढ्ने वातावरण निर्माण गरियो भने त्यसले धेरै ठुलो अर्थ राख्छ। त्यो यहाँ मात्रै होइन, अन्य टेक्निकल कलेजहरू छन्, नर्सिङ कलेजहरू छन्, अनि यहाँ एग्रिकल्चर कलेज छ होइन, बिएससिएजी छ, अन्य अन्य कलेजहरू छन्। यसमा चाहिँ लोकल लेभलको उपस्थितिलाई ग्यारेन्टी गर्ने कुरा एउटा छलफलको विषयवस्तु छ र यो विषय हामी उठाउँछौँ।